लक्षमण नेपाली नारायण नगरपालिका वडा नम्बर 1 गोलबजारमा जन्मिएका लक्षमण नेपाली बुवा करविर नेपाली र आमा मोतिसरा नेपालीको कोखबाट विक्रम संवत 2001 साल माघ 16 गतेका दिन कान्छा छोराको रूपमा जन्मिएका हुन् लक्षमण नेपाली। करिब 2 वर्षकै उमेर छँदा आमा र बुवाको निधन भएपछि बाल्य अवस्थामा नै आमाको न्यानो काखको अभावमा हुर्किएका लक्ष्मणको सारा जीवन युद्ध भूमि जस्तै बन्यो र उनी एक्ला सिपाही जस्तै चारै किल्लामा एक्लै जुझे। जीवन यात्राको दौरानमा कैयन आफन्तहरू बिराना भए त कैयन बिरानोहरू आफ्ना बने। अनेकौं जंघार तरे, कठोर कठोर आरोह अवरोहहरूसँगै पौठेजोरी खेल्दै छातीकै भरमा आफ्नो वंश परम्पराको दियो जलाइ नै रहे। दाईहरू लालबिर र जयबिरको छत्रछायामा हुर्केका उनी दाईहरूको पदचापलाई सदैव पछ्याइरहे। फलस्वरूप 9 वर्षकै कलिलो उमेरमै बाँसुरीमा हात बसालिसकेका थिए उनले। विरासतमा कपडा सिलाउने कला मात्र होइन, वाद्यवादनको साधनहरू बाँसुरी, तम्बर, नाच्ने गाउने कला पनि प्राप्त गरिसकेका थिए। जेठा दाई लालबिर नेपाली दैलेखबाट स्थापित भएको नेपाली सेनाको ज्वाला दल गणको ब्यान्ड मास्टरसम्म भए। त्यस्तै जयबिर नेपाली नेपाल प्रहरीमा जागिरे थिए। दुवैजना दाजुहरू दिवंगत भइसकेका छन् भने दाजुहरूसँगै अधिकांश सहपाठीहरू पनि दिवंगत भइसकेका छन्। कपडा सिलाउने काम त उनी गर्दै थिए, कपडासँगै जीवनका टुक्राहरूलाई अहोरात्र अनेक हन्डर खाँदै खाँदै पनि सिलाउँदै गए। जीवन नापे, जीवन काटे, जीवनको कपडामा धार आउनका लागि बिस्तारै बिस्तारै पानी छम्कँदै फिर्कोको तापले रापिएको स्त्री लगाए र मूल्यवान बनाए। जसरी परिवारको भोक मेटाउन अनवरत जीवनको कसीमा आफूलाई घुट्दै गए, त्यसरी नै कसीमा उनको साधनाको बान्की समुदायमा पर्दै गयो। बाल्य अवस्थादेखि नै बाँसुरी र तम्मर बजाउने अद्भुत कलाकै कारण हरेक वर्ष मनाउने वर्षे मेलामा उनी सदैव सबैको केन्द्रमै रहे। सोही कलाकै कारण समुदायका अग्रज र अनुजहरूको रोजाइमा परि नै रहे। स्थानीय मौलिक लोक भाकाको मात्र होइन, भजनहरू, आधुनिक र हिन्दी गीतहरूमा समेत बाँसुरीको धुनमा मन्त्रमुग्ध हुने गरी बजाउने अद्भुत कलाले वर्षे मेलालाई चार चाँद लगाइरहे। उनी नाचे, नचाए, कति हाँसे र कैयनलाई रुवाए पनि।
अस्ति यो जेठदेखि यता त्यहाँपछि मलाई अलि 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 अलिअलि भएको आएको थियो, पछि चाप्दै गयो।
अहिले फेरि बढ्यो। अहिले
यस्तो भयो बाबु, के गर्नु अब? अहिले पनि खोइ अब औँला आउँदैन, औँला पनि के पो हुन्छ औँला, त्यो औँला त कहिले
बुवाहरूले
कतै सानो गएबाट त खतम गइयो। अब त्यो साथी हो त, भाइ हो, बहुत समाज गएको।
प्रत्येक वर्ष जस्तो घुमेर आउने वर्षे मेलामा उनीले आफ्नो कला प्रस्तुत गरि नै रहे। जे जति कमाए यही खर्च गरे, जे जति जम्मा गरे यही थपे, जे जति सँगाले यही नै बाँडे। आफूसँग भएको कलालाई अरूसँग सम्प्रेषण गरि नै रहे। शारीरिक परिश्रमले थाके पनि विश्वासले कहिले पनि थाकेनन्, कहिले पनि हिचकिचाएनन्, कहिले पनि सङ्कोच मानेनन्, कहिले पनि यो या त्यो चाहियो भनेनन्। गरे त केवल उनले आफ्नो बुवाको पुस्तादेखि आफ्नै नातिको पुस्तासम्ममा बाँसुरीको धुनमा सवारी नचाए, त्रिताल नचाए, भोटेसिलो नचाए, झाम्रे नचाए, तीजको भाका नचाए, कृष्ण लीला नचाए, नचाए टाकटुके अनि बाघजात्राहरू।
त्यही साइलो, पछि साइलोको दाइ माइलो माउरे भन्ने, माउरेलाई तपाईँ चिन्नुहुन्न क्या?
हजुर, हामीले भेटेनौँ।
तपाईँको माइलो भा माउरे।
हजुर।
पछि माउरे गएबाट त्यहाँ नेपाल जान्छ, त्यहाँबाट गोविन्दिया छोरा माइला ट्याट्रे जान्छ। जुम्लेनीको श्रीमान।
श्रीमान, ए पहिलाको उहाँहरू पहिला।
पहिला जुम्लेनीको श्रीमानलाई मैले नचाएको नन्दबहादुरलाई।
बाँसुरीको धुनमा लिप्त भएर नाच्नेहरू कैयौँ पटक मास्टर भन्दै हात चुमे, गला चुमे, ढोग गरे, काँधमा चढाए, माया गरे। सामाजिक र सांस्कृतिक रूपमा पछाडि पारिएको वर्ग समुदायमा भएर पनि उनले कहिले पनि हीनतामा बाँच्नु परेन। उनले बजाउने धुनको जादु त होला जसले यो समाजलाई कर्णदास बनाइरह्यो। जिल्लाभरिबाट हप्तौँ अगाडि मेला भर्न आउनेहरूको केन्द्रमा सदैव उनी नै रहे। बाँसुरीको धुनमा अब कुन बाजा बज्छ भन्ने अनुमान समेत लगाउने गर्दथे जर्तालुहरू।
त्यो कसैको मनमा आउन्न, यिनको हात पनि आउन्न, बाँसुरी पनि आउन्न।
छैन हैन?
राजेन बाबा त्यो लाखे मात्रै भयो। जब लाग्यो च्याट्ट टोपियो जनकपुर नै आयो।
अन्त त्यहाँदेखि टाउको बजाउनु पऱ्यो। टाउको सकिएपछि गोबर जात्रा आयो। अब गोबर जात्रा बुन्दै हुन्छ। कति कति नम्बर धेरै पहिला कति कति अब
धेरै धेरै फेरियो समय। पहिला कहाँ कहाँबाट आउँथे मान्छेहरू पहिला यो जात्रा हेर्न?
ओ हामीले लाइन नजाने बेला त्यहाँ नेपाली जान्छ। म त्यो जुम्लीको देउरी माइला ट्याले जान्छ भन्ने यिनीहरू भए। हामीले लाइन जाने बेला माथि बाटा टिमुरीको मान्छे खर्चो बोकेर आउँथ्यो यहाँ।
जिल्लाभरिबाट।
यो बजारमा हिँड्ने ठाउँमा पाइँदैन थियो। ओ को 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 त्यस्तो भिड हुन्थ्यो। लाग्यो भने हिँडेर मार्थे जेलगामा। ऊ त्यो बेलामा सब हतियार थियो। अब बडाकै मान्छे राम्रो थियो, ती लिएर हामी लाइ मार्थ्यौँ। त्यो पो रमाइलो हुन्थ्यो।
यसरी नै विगत करिब 70 वर्षदेखि अनवरत रूपमा वर्षौँ मेलाको सुरुवातदेखि अन्तसम्म लगातार मास्टरको रूपमा बाँसुरी र तम्बर बजाउँदै आए। आफ्ना प्राय सबै सहपाठीहरूको दिवंगत भइसके पनि आफ्नो दायित्वबोध कहिल्यै छोडेनन् लक्ष्मणले। जीवनको उत्तरार्धमा पुग्दा नपुग्दै पत्नी वियोगले विक्षिप्त बने पनि उमेरले 8 दशक पुग्नै लाग्दा हौसला भने अझै पनि उस्तै छ लक्ष्मणको।
त्यो बिरयानी बनाएपछि त्यहाँ बल्ल चाहिँ बुझ्ने मान्छे टाढोबाट पनि बुझ्छन्। तर सचीको बा त्यो मान्छे थियो त, ऊ त कलाकार हो त। मैले माथिबाट बाँसुरी बजाए पनि उनीहरूले घरबाट बाहिर आएर सुन्थे, पा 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 मास्टर फेरि बजाऊ भन्थ्यो। उनले बुझ्थे कुरा। त्यता त्यो मान्छे कलाकार हो। त्यति बेला त्यहाँदेखि बजाउँदै आएको आएर यहाँ कमल कहाँ त्यहाँबाट मेरा बालो एउटा पुरानो बोल बजाएको थिएँ। हाम्रो दाइ कहाँबाट सुनिरहेको थिएन उनले। सुन्छ त्यहाँबाट चार नम्बर प प जाने अहिले चाहिँ भन्नु जाने भने खुसी चाहिँ गयो। जो म त देखेँ त्यस्तै बजाउने म। त्यस्तो हुन्छ मान्छे साह्रो त्यस्तो रमाइलो हुन्थ्यो बाउ। तब बजाउनु फेरि हामी उसो उता त बजाउने बजाउने हामीहरू भन्यौँ। एउटा त्यहाँ सेवकको बा थियो त लाल लाटा हो, उनी पनि चमरानमा ठेप्पाको थिए।
हजुर
एउटा पहिला मेरो साइली ससुराको साइली छोरीको ससुरा दलबहादुर भन्ने, उसले बाँसुरी बजाएको अझै पनि विष्णु बाबुले अझै उहाँको मन पराउनुहुन्छ।
हजुर
त्यस्तो राम्रो बाँसुरी बजाउने उनी त्यस्तै, म त्यस्तै, ऊ त्यस्तै, उस्तै उस्तै हेर्नु। पहिला पुस्तक म मात्र हेर्नु, यो पहिला पुस्तक म मात्रै त्यो भयो। आज मैले जानेबाट अनि यहाँ ढ्याली लागेँ, ढ्यालीको ठिटाहरू पनि सिएँ। हो यो बुढाले यस्तै बजाएको हान्नु त भन्ने हाने। त्यहाँबाट 50 सालमा मलाई नयाँ बजार राजु भन्ने थियो नि त, ऊ तिनले यो ज्वारो गरेको सामान लिएर उहाँ लागेन त 50 सालमा।
हजुर।
त्यहाँ मैले त्यहाँ बाँसुरी ढोल तमर हाल्ने बेला त्यहाँ ठिटाहरूले सबै सिके, तमर हान्ने सिके, ढोल हान्ने सिके। त्यस्तो गरेर त्यहाँ त्यस्तो रमाइलो गरे हो। अहिले अब बुढिएँ, अब के गर्ने, अब थाहा नपाए थाहा पाएँ, थाहा नपाए भयो। अब के गर्नु, यस्तो भयो। यो बिरामी भएपछि सबै कुरा लग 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 काम चलेको न त धेरै राम्रो थियो बाबु। लाग्यो मार्ने बेलामा हरेक चिज बोलहरू तेरा बाबे ओहो सब हुन्छ जात्रा।
केही दिनमा खुट्टा चल्यो भने सके हिँडेर नभए टेम्पूमा बसेर पनि सर्र बजाइदिन्छु उनी यस्तो भन्दै थिए। तर स्वास्थ्यका सूचकहरू निकै नराम्रो छ।
अहिले जात्रा
आजकल सक्नुहुन्छ कि त्यो बोल हाल्न? त्यस्तो बोल आजकल सक्नुहुन्छ कि नै?
अब कहिले काहीँ लाग्यो भने हात लाग्यो भने हुन्छ अरे, हात लागेन भने के गर्ने, न त थाहा त छ त, चोरे औँला चल्छन् भने पनि आफूलाई अलिकति सध्याउनु पऱ्यो।
के भने हुन्छ गीतले? गीत गाउने गीतमा थाहा छ कि छैन हजुरलाई?
पहिला अब पाउँछ त बगेर हात उद्घाटन चाहिँ राखेको सिकाइ मलाई त्यो।
हजुर। अहिले आउँछ भने एकचोटि हजुरले भन्नुपर्ने भयो।
अहिले के आउँछ र केही आउँदैन।
बाजा बजेपछि मात्रै थाहा हुने भयो। बाजा बजेपछि मात्रै थाहा हुने भयो।
बाजा बजेपछि थाहा हुन्छ।
गत 2078 साल ज्येष्ठ महिनामा घरमा अकस्मात लडेका लक्षमण अचेत अवस्थामा नै नेपालगञ्ज पुर्याइयो। स्वास्थ्य जाँच गर्दै जाँदा ढाडको हड्डी खिँदै गएकाले नसा च्यापिएको रिपोर्ट आयो, जसको कारण शरीरको तल्लो भागमा पक्षघात हुन पुग्यो। समस्या यति मात्र सीमित रहेन, दुवै मृगौलामा समेत खराबी देखिएपछि परिवारको समेत जमिन खस्कियो। लक्षमण विगत 3 महिनादेखि यही स्वास्थ्य समस्याका कारणले थलिएका छन्। उनको अनुपस्थितिमा वर्षे मेला अधुरो, अपुरो, बुङ्ग परेको र फुङ्ग परेको हुने गरेको छ।
जुम्लाको त भुइँभरि हेरियो आफूले।
कस्तो लाग्छ जुम्लाको?
उहाँको लागि छुट्टै हो, फरक।
फरक हो,
उहाँको दमारो पनि फरक हो। उहाँ त लाएर नाच्नु पऱ्यो भने खालि दमाको मुखमा मात्रै हेर्ने, खालि यही त्यो ढोलमा र तम्बरमा चौर फाल्या पारे उहाँको नचाइ त्यो थियो। त्यो उहाँको र यहाँको आकाश पातालको फरक हो।
धेरै फरक।
धेरै उहाँ उति अलिअलि स्वाङ मात्रै पार्ने, यहाँ त लागे यहाँ गर्नलाई त काठ भन्ने भने सुदर्शनै हो, तरवार नचाउने सुदर्शन। ओहो ऊ जान कस्तो मैले जाँड खाना पनि त्यस्तै, जति जाँडका त्यति तरवार नचाउने, फेरि अर्काको आँगमा त्यो छुने होइन, फेरि लाग्ने होइन, फेरि त्यस्तो नचाउँथ्यो जुवानले।
नचाउने। उनी सुदर्शन भन्दा पहिला अरू कसले गर्थ्यो पहिला थाहा पाउनुहुन्छ कि हुन्न?
त्यहाँ त्यो त्यसपछि अगाडि यहाँ सुरजबहादुर बैदार थियो, यहाँ रत्नचारको बुवा।
उनीहरू नाच्थे त्यति बेला,
ओ उमेरमा म यिनीहरू पनि मैले नचाम, यिनीहरू पनि नचाम, खुब घुम्छ बाबा जब हुन्छ। अझ त छन् त छन्, तर त्यस्तै छैनन्।
त्यस्तो हुँदैन होइन?
न त्यो थिए क्या, सबै थाहा थियो आफूलाई।
उनकै अभावमा वर्षे मेलाको रौनकताहरूमा उनकै धुनको प्यास सदैव खट्किरहनेछ। जीवनभर सामाजिक सांस्कृतिक परम्परालाई धान्नकै लागि भए पनि अनवरत निरन्तर सेवा दिँदै आएका यस्ता मूर्धन्य व्यक्तित्वको विषयमा समाज, सम्बन्धित क्षेत्र र सरकार बेखबर छ।
समय पनि ठिकै ठिकै हो, जमाना अनुसार ठिकै पनि हो, तर ऊ चाहिँ थाहा त छैन, तर ऊ उफ्रिन्छन् उफ्रिन त त्यो ठिकै हो, तर लाखे नचाहिँ राम्रो डाइरेक्ट रगतुवाको बुवा पुरानो बल्दो मान्छे हो, पुरानो नाच्थ्यो। त्यसपछि त्यही नाच्दा रगतुवाको थियो। अहिले उसको भाइ कैलाले नाच्छ अलिकति नाच्थ्यो, अहिले ढ्याकेटमा त्यति उति छैनन्।
अनि यतातिर
यहाँ बजारमा सबै यहाँ बजारका सबै लागेन चाहिँ डेन्जरी सुर्सनको। उसले त रातमा जब रातमा हामीले गएर बजारमा थाल्ने बेला मौटो पनि लाएर त्यो हेर त्यहाँ कोही नआउनु भन्दिनँ, ओर उनको उत्तमको घरबाट लिएर पर नन्नबहादुर घरसम्मलाई नाच्ने मान्छे हो सुदर्शन।
लाखे भएर
ओ लाग्यो भएर त्यो त त्यो अलिकति यो बत्ती बत्ती हुन्थ्यो, त्यो मतलब मन्टलको घरमा अँध्यारोमा हेर मान्छे बलियो त्यस्तै त्यस्तो मान्छे हो।
अँध्यारोमा।
अनि तिनको साथसाथैमा सँगै भक्कु भएर नाच्ने पर सुनार काइँलो पनि बिचरा श्रित गएर मऱ्यो त। सुनार काइँलो त्यहाँ नेपालमा हुने हो भने अरू कोही चाहिएनन्। यिनीहरू यस्ता मान्छे। ए त्यो सुनार काइँलो नेपालमा लाग्यो भएपछि यिनीहरूको त बोलै गयो। गौरी गाँगे पार्क सोल्टिना गौरी गङ्गाके पार, यो गाना बजाउनु मन थियो यिनीहरूलाई। अहिले बाँसुरीमा फेरि बजाउनु पर्छ फेरि, त्यहाँ यस्तै नाच्दै उनीहरू। अनि भोट जिल्लामा त्यस्तै फेरि
को नाच्थ्यो भोटेशिलामा त्यति बेला?
किन नेपाल जान्छ मान्छे होचो होचो मोटो मोटो मान्छे। ओहो
भुरुङ नाचेको छ नाच्ने भुरुङ।
नाचेर बुढी नाचेर आयो त्यस्तो मान्छे हो नि त। त्यो सङ्घात गरे मान्छे भावनाले यो सफा मान्छे यिनीहरू गए सुनन गाडी म यो नेपाल छन्, म छु, हामी पुरानो मान्छे छौँ। हामीको पालोमा खुब थियो। ओहो नेपाल जान्छ त्यो लाभे लाइन लाखबजार सिँगारिया बेला त रोबे जात्रा दिनमा घोडाचढी गरी हिँड्ने, हिँड्ने बेला जान्छ। घोडाचढी हेर्ने बेला जेलकालामा जाने, रोबे दिने, त्यहाँ गएपछि यिनीहरूले खाने नास्ता माछा र रोटी हुँ तल पुग्थ्यो यिनीहरूले नास्ता
हेर्न पनि आउने भए मान्छेहरू ल्याएर नासो ल्याएर आउने भए।
तल उहाँ गएर उहाँ खाएर उनीहरू खाएको थाहा नहुने, चट्ट खाएर वरिपरि घुमेपछि त्यसले पाउने पुरस्कार यस्ता मान्छे नि यिनीहरू। अहिले त्यही भयो त त्यो थाहा आएन नि अहिले मलाई सोचेर भन्ने गाडी भयो। म उहाँले जाइ जाइ भन्छु, उहाँले मलाई सोचेर भन्नुभयो। अहिले अब यहाँ लोकजङ्गी मित हुनुहुन्छ उहाँ, त्यो भएर हुन्, अरू त त्यस्तै हुन्, तर साथीहरू हिँड्ने मेरा सबै बेचेसँग गयो गयो बाबु गयो। खै कस्तो थियो कस्तो थियो, सम्झाएर त साँच्चै मन उडेर आउँछ। हात लागेको छैन नि त, अहिले बिरामी सुरु हो, अलि त्यो लाग्यो भने अलि बाँसुरी यति एक दुईवटा बोल बजाएपछि बाबुले चट्ट सुनेपछि आइहाल्छ। त्यो तपाईँलाई अहिले बजार मान्छे पनि हो, आइहाल्छ आइहाल्छ, आउँछ। त्यो जात्रासम्म के कस्तो हुन्छ, दरबार जात्रासम्मलाई बाँचियो भने ढोकचोपो हान्नेलाई पैदल घुमाउन अब अटकमा ठ्याक्क बजेट बाँधेर बजाइ त चित्त बुझिगयो त, ठ्याक्क बाँचेर फुक्दिने, त्यसमा माग राखेर फुक्ने भने भइगयो। अहिले धेरै राम्रै हुन्थ्यो बाबु, सबै थाहा छ। लाखे नानालाई बहुत च्याट्ट परेको माउरी हो, बिचरा मरिए। लाखे नानालाई अहिले उस्तै उस्तै छन्। अब नाच्न त सबै नाच्छन् के रे, नाच्न त अब हेराएको नाचो हुनुहुन्छ, बजाइ गर्नु पनि हुन्छ। जो मान्छे राम्रो बजाए त्यो अनुसारबाट नाच्ने तोल्ने त्यो बेलामा राम्रो पनि हुन्छ बाबु, न त कहाँ ठै गरेको।
सिङ्गो जीवनभर एक तमासले बाँसुरीमा साधना गरे र मेलाको मान सम्मान र गरिमालाई सधैँ उच्च राख्न तल्लीन रहे। उनले कला र सांस्कृतिक क्षेत्रको श्रीवृद्धिको लागि जे जति गरे त्यसको मूल्याङ्कन उनी जीवित रहँदा नै गर्ने हो। दिवंगत भएपछि त व्यक्त गरिने सम्मानका शब्दगुच्छाहरू, मान सम्मान र अलङ्कारहरू व्यर्थ छन्। तसर्थ समय आएको छ यसतर्फ सम्बन्धित क्षेत्रको ध्यान जान जरुरी छ।